हामी जाँदा पनि उही त हो, उहाँहरूकोमा जाने बस्ने गर्छौँ अनि।
उहाँहरूले माया गरेर नै आएको यो ठाउँमा होइन।
हजुर।
यदि उहाँहरूले वास्ता गर्नुहुन्न थियो भने त म आउने पनि त थिइनँ होला सायद।
सानो हुँदाखेरि हुन्छ नि, 5 वर्षमा सारा दिनुभयो, आज बिरामी भएर आज बहिनी ठाउँ पाउनुभयो नि होइन, कस्तो लागिरहेछ हजुरलाई?
हजुर पाएँ नि हजुर, एकदम खुसी लाग्यो आउनुभयो। हजुरहरूले पनि धेरै नै गरिदिनु भएको छ। म धेरै धेरै खुसी छु। प्रशासन कार्यालय पनि मेरो कुरो सुनिदिनुहोस् होइन, भाइको नागरिकता चाहिँ छिटै नै होस्, त्यही नै भन्नु। नमस्ते।
नमस्ते।
अनि दाइ आज एकजना नयाँ दिदी देख्नु भएको छ, को हुनुहुन्छ उहाँ?
उहाँ मेरो भाउजू, पूर्व भाउजू भनेकै उहाँ हो कि।
भाउजू? कुन ठाउँमा पूर्वको?
पूर्व मङ्गलबारे, उर्लाबारी, मङ्गलबारी भन्दा अलिकति उतापट्टि उर्लाबारी, उर्लाबारी
उलाबारी उलारी आइतबारे।
जुन तपाईँ त्यो हराएको ठाउँ, कति वर्षमा हराउनु?
हो हराएको।
5 वर्षमा हराएको ठाउँ।
म 5 वर्षको हुँदाखेरि हराउँदाखेरिको।
दिदी हजुरको शुभ नाम?
मेरो देवी रुचाल,
ए अनि उहाँ चिन्नुहुन्छ नि उहाँलाई?
मेरो देवर कता नचिन्ने, चिन्छु नि।
अनि उहाँ कहिले भेट भएको थियो तपाईँहरूको?
अब पहिले त दाजुहरू बुवाहरूसँग आमाहरूसँग भेट हुनुभएको, उहाँहरूसँगै बस्नुभएको सानैदेखि होइन, भेटाएर राख्नुभएको।
हजुर हजुर हजुर।
अब म चाहिँ पछि गएर भेट भएको बाबुसँग।
ए कति वर्षको उमेरमा भेट भएको केही थाहा छ हजुरलाई?
कति वर्ष त्यति कति वर्ष हुनुहुन्थ्यो होला?
म त ए पछि हजुरसँग भेटेको त्यो त 22-23 वर्ष 24 वर्ष होला।
पछि त्यति हुनुहुन्थ्यो होला।
ए हजुरको श्रीमान नाम?
मेरो मोहन विक मेरो श्रीमान।
मोहन दाईसँग भेट भएको।
ओ मोहन दाई
मोहन दाई भनेको मोहन दाईको श्रीमती उहाँ।
हजुर हजुर
हो।
हजुर हजुर।
ए अनि आज यहाँ काठमाडौँ के को लागि आउनु भएको त हजुर?
म बिमारी थिएँ कि बाबु, म दबाई गर्न आएको थिएँ। अनि यसो भाइसँग पनि भेटघाट गरौँ, अब यो के यसो के के भयो कसो भयो, अब फोनमा कुरा गर्नुभन्दा पनि घरमै आएर प्रत्यक्ष यसो भेटेर कुरा गरौँ भनेर आएको।
हजुर हजुर। ए पहिला तपाईँले चाहिँ सानो हुँदाखेरि हुन्छ नि, 5 वर्षमा सारा दिनुभयो, आज बिरामी भएर आज बहिनी ठाउँ पाउनुभयो नि होइन, कस्तो लागिरहेछ हजुरलाई?
हजुर पाएँ नि हजुर, एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ?
हजुर हजुर
किनकि काठमाडौँ ठाउँमा त जे कुरामा पनि पैसा छ है, तपाईँलाई थाहा छ नि, खानादेखि लिएर बस्न पिसाब फेर्न सुद्धा नि पैसा लिन्छ अरे, यस्तो ठाउँमा छ।
हजुर हजुर। पैसा लिन्छ। हजुर
आज तपाईँले जसलाई राख्नुभयो होइन, सहयोग गर्नुभयो, उहाँकोमा कस्तो खुसी भएको छ?
हजुर, धेरै खुसी।
अनि मोहन दाईले के भन्नुहुन्छ त उहाँको बारेमा?
दाजु त अब आफ्नो भाइ हुनुहुन्छ, भाइ बुहारी भतिजो हुनुहुन्छ, त्यहीँ जानुपर्छ। त्यहीँ गएर त्यहाँ दबाई गर्नु, कहाँ डक्टरकोमा जानु, त्यहीँ बसेर भाइलाई फोन गरिदिएको छु भन्नुभएको थियो, त्यही भएर आएको।
ए अनि तपाईँ हस्पिटल कोसँग जानुभयो त?
बहिनीसँग, देउरानीसँग।
ए दाईकै बुढीसँग जानुभयो।
हजुर हजुर भयो।
ए साथी पनि भयो हजुरलाई। अनि आफ्नै अब जस्तै तपाईँले सहयोग गर्नुभयो त्यत्रो, अहिले तपाईँलाई परेको बेला हस्पिटल लाने गर्नु भएको, यहाँ बस्नु भएको, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर। म भाइ बहिनीलाई चाहिँ अब किनभने भाइ देवरको हिसाबले म हेरेँ अब मेरो किन आफ्नै निज भाइ छोरा बहिनी जस्तो मान्छु नि, उहाँहरूलाई धेरै धेरै सम्झेको छु।
अब हामी जाँदा पनि उही त हो, उहाँहरूकोमा जाने बस्ने गर्छौँ अनि।
उहाँहरूले माया गरेर नै आएको यो ठाउँमा होइन।
हजुर
यदि उहाँहरूले वास्ता गर्नुहुन्न थियो भने त म आउने पनि त थिइनँ होला सायद।
त्यही त। अनि बोलचाल भइरहेको थियो फोनमा हजुरहरूको?
अब भइरहन्थ्यो।
ए अनि जस्तै अब उहाँको बुहारी कस्तो लाग्यो त हजुरलाई, बानी बेहोरा नि?
ए उहाँ त उहाँ नै भयो, आफ्नो बहिनी कता नराम्रो हुनु, धेरै राम्रो हुनुहुन्छ।
हजुर। ए सबै थोक गरिरहनु भएको छ।
हजुर हजुर।
अनि अब दाइ कहिले आउनुहुन्छ दाइ चाहिँ?
दाजु अहिले काम अलिक मारामार छ कि, हाम्रो ट्र्याक्टर व्यवसाय छ।
हजुर।
उहाँ चाहिँ भनौँ यस्तो माघ फागुनतिर आउनुहुन्छ।
अनि दाइ, अनि मोहन दाईलाई के भन्न चाहनुहुन्छ, कसरी सम्झिन चाहनुहुन्छ राजकुमार दाई?
ए दाइलाई त कहाँ बिर्सिने कुरै भएन नि, सधैँ सम्झिरहेको छ नि, फोनमा कुरा भइरहेछ।
हजुर
अब उहाँले त अनि भाउजूको टन्सिल घाँटीको उ भएर छ र त्यो आयुर्वेदिक रहेछ कि, त्यहाँ पत्ता लगाएर
हजुर
लीला श्रेष्ठकोमा त्यहाँ आएको।
उ गर्ने, लीला श्रेष्ठ भन्ने आयुर्वेदिक रहेछ, त्यहाँ हिजो जानुभयो।
हजुर हजुर।
अनि ल भाइ त्यहाँ यसो बुद्धि है भनेर भन्नुभएको थियो नि त। त्यो त हामीले गर्नु पऱ्यो नि, त्यसै भइरहेको। अब त्यही पिर गर्नु भएको छ। अब कता के भइरहेछ राजकुमार तेरो ऊ उतातिर भनेर सोधे सोधे गर्नुहुन्छ।
सोधिरहनु भएको छ मोहन दाईले नि?
सोधिराख्नुहुन्छ नि मलाई पनि त्यहाँ गएर त्यो भाइ बुहारीलाई सोध है के हुँदैछ त्यहाँ, कुराकानी नागरिकता किन ढिलो भयो, के कारणले, छिटै भएदेखि हुन्थ्यो, हामीलाई त्यही टेन्सन छ भाइ।
हजुर। ए अनि जस्तै अब यो नागरिकताको विषय लिएर चाहिँ धेरै टिका टिप्पणी भइरहेछ होइन, तपाईँहरूले पनि सुनिरहनु भएको छ।
हजुर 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 हजुर
अब तिनचोटि कतिचोटि त गइसक्नुभयो, धाइसक्नु भएको, एकचोटि त हामी पनि गएको थियौँ होइन।
हजुर हजुर। जानुभयो,
अनि अब प्रशासनमा त्यस्तै छ होइन, अब देशको हालत यस्तो, अवस्था यस्तो छ, मान्छेले चाहिँ के भनिरहेछ भने अब उतै जानु उतै बस्नु भनिरहेछ होइन।
त्यस्तै छ। हजुर हजुर
पिल ल्याइदेऊ न।
त्यो पनि गाह्रो छ नि त, किनकि बच्चा पढाइ यतै छ होइन।
हजुर।
अनि नागरिकता विषयमा तपाईँहरूलाई के लाग्छ, अब कहिले बन्छ, के होला?
बन्नु त बन्छ नै बाबु, किन होइन, सबै कुरो बनिसकेको छ, बन्नु पनि पर्छ।
हजुर
होइन। हजुरहरू हुनुहुन्छ यताउति, किनभने सिधो प्रशासन कार्यालय पनि बुझ्नुभएको होला होइन, त्यो त उहाँहरूले पनि बनाइदिनु पर्छ होइन। एउटा नेपालको नागरिक हो, कसरी नहोला भन्नु मलाई चाहिँ पुरा विश्वास छ।
दसैँ तिहार पछि आउनु भनेको थियो।
आउनु भन्नुभएको छ, पक्कै बन्छ होला। अब मिलाइजुलाई गरेर भाइ पनि त्यहाँ पुग्नुपर्छ, हुन्छ नै हो लाग्छ मलाई चाहिँ।
हजुर। अनि राजकुमार दाई जस्तै मोहन दाईसँग कति वर्ष उमेरमा बस्नु भएको थियो हजुर?
मोहन दाईसँग त सानैदेखि हो नि,
5-6 वर्ष
त्यो हराएकै दिनबाट?
5 वर्ष हो, त्यही
हराएकै दिनबाट
कुन चाहिँ हराएको ठाउँ के अरे?
बेलादेखि त हो नि। उहाँ त ठुलो दाइ हो नि त, उहाँ सँगसँगै त अब
मङ्गलबारे
ए मङ्गल भनेको तपाईँ त्यहीँ बाटोमा हुँदा उहाँले चाहिँ
खेल्ने खाने सबै।
बुवाले लानुभएको,
बुवाले,
ए उहाँको बुवाले।
अहिले बुवा हुनुहुन्न,
ए अनि बुवाले लैसके पछाडि तपाईँ के के गर्नुहुन्थ्यो त मोहन दाईसँग?
बुवा बित्नु भएको,
के काम गर्नुहुन्थ्यो?
काम गर्दैन थियो, सानै थिएँ म।
सानो बच्चा मान्छे।
हजुर
भाइ बहिनीसँग खेलिन्थ्यो बनिन्थ्यो, त्यहाँ स्कुल पनि हालिदिनु भएको थियो।
हजुर। ए पढ्न पनि हालिदिनु भएको थियो भनेपछि तपाईँलाई आफ्नै बच्चा जसरी राख्नु भएको रहेछ।
पढिएन, भाइ जस्तै गर्नुभयो उहाँले।
अनि मोहन दाई कति वर्षको हुनुहुन्थ्यो जुन बुवाले तपाईँले लाएको?
मोहन दाई त 13-14 वर्ष भन्नुभयो क्यारे।
मोहन दाई 13-14, तपाईँ 4-5 वर्ष। ए भनेको दाजुभाइको सम्बन्ध थियो।
3जना उहाँहरू, म 4जना भनेपछि म साइलोभन्दा माथिको, एका कान्छोभन्दा माथि माइला, उहाँ जेठा।
ए अनि तपाईँ 5 वर्षमा हराएर त्यहाँ जानुभयो, अनि कति वर्षसम्म बस्नुभयो त्यहाँ?
उहाँ त्यस्तै 5-6 वर्षपछि होला।
ए त्यहाँ बसेर फेरि काठमाडौँ आउनुभयो के गर्नुभयो?
काठमाडौँ।
ए
त्यहाँबाट त अनि उता त्यहाँबाट एउटा लिम्बूले चाहिँ के अरे मेरो बच्चा हो भनेर लिएर गयो।
तपाईँलाई
अनि झापामा दमकमा गएर अलपत्रै पर्यो।
त्यतिखेरै? ए उहाँहरूसँगै बस्दा बस्दा चाहिँ मेरो बच्चा हो भने लगो।
हो, कता तेह्रथुमतिरको आएर अनि मेरो बच्चा भन्यो। अनि अब मेरो त दुइटा दिदी छ, उता त त्यहाँ भाइ पनि रहेछ, एउटा दिदी फेरि दुईजना बहिनी। अनि होइन होइन भन्दा लिएर गएर दमक बेलडाङ्गी उता भन्छ नि पिल्टीमारी भन्ने, त्यहाँ गएर बस्यो। अनि त्यहाँदेखि पछि म बिमारी भएछु, ए ऊ त होइन रहेछ त राईको छोरा रहेछ भनेर त मलाई त्यहाँ धानसँगै केसँग साटिराखेर छोडिराखेर उहाँहरू कता गयो कता गयो। त्यहाँ 2 वर्ष 3 वर्ष जस्तो बसेँ हेर्नु। अनि त्यहाँबाट अब यता उर्लाबारी मङ्गलाबारी म हराएँ नि, त्यहाँको दाइहरूले गाडी हुन्थ्यो नि त, त्यो इँटा भट्टाको गाडी, त्यो गाडी चिनेँ मैले। अनि त्यही गाडीमा भागेर आएको, फेरि आएँ म त्यहाँ मङ्गलाबारी।
फेरि त्यही दाइ भाटोमै आउनुभयो।
त्यहाँ अनि अलिक दिन बसेर अनि त्यहाँबाट गोठालो बस्नु भनेर चाहिँ माथितिर लागेँ, लेटाङ भन्नेतिर गोठालो बसेर। अनि त्यहाँबाट चाहिँ काठमाडौँ आएको।
ए
काठमाडौँ आउँदाखेरि हाम्रो दिदी थिएन, हो त्यस्तै थियो, 12-13
कति 14-15 वर्षको हुनुहुन्थ्यो, 12-13 वर्षको।
12-13 वर्षमा काठमाडौँ आउनुभयो।
वर्ष। अनि त्यो उहाँबाट आएर यहाँ काठमाडौँमा बस्यो।
ए
काठमाडौँ बसेर त अनि कति गलैँचा बुन्नु भनेर आएको, कहाँ हो के हो, अहिले त्यो चाबेलको ओह्रालोमा ओर्लियो। त्यसो त गलैँचा बुन्ने गर्ने रहेछ, केटाहरू अब कता जाने के जाने, आफूलाई त आउँदैन।
अरूको लै पनि भागेर आउनुभयो।
भागेर होइन, त्यहाँ सोधेर आएको नि, काठमाडौँ जाने भनेर हिँडेँ उनीहरूसँग। अनि त्यो गलैँचा बुन्ने उसमा चाहिँ अनि अब कहाँ घर के भन्दाखेरि मेरो त कोही पनि छैन भन्दै त्यसै जाँदाखेरि जोरपाटी पुग्यो। जोरपाटी फेरि उतैको मङ्गलाबारी उतैको मान्छेहरू रहेछन् कि, सबैले चिनिहाल्ने मलाई त, त्यहाँ दिदीहरू रहेछन्।
जोरपाटीतिर।
अब दिदीहरूले ए भाइ त हाम्रो गाउँमा यसरी बसेको हो भनेर त्यहाँ बस्यो। त्यहाँ बस्दै जाँदाखेरि त त्यो डक्टरको घरमा पुगेको त
ए त्यसरी काम गरे।
कहानी चाहिँ त्यसरी भएको।
अनि दिदी अनि काठमाडौँ आउनु भएको कस्तो लागिरहेछ काठमाडौँ?
मलाई त ठिक लागेको छ नि भाइ, रमाइलो, किनभने फेरि आफ्नो भाइ बहिनी हुनुहुन्छ, छोरो हुनुहुन्छ होइन, उहाँहरू झन् आफ्नो मान्छे हुँदा झनै राम्रो, त्यसै पनि राजधानी त्यसै राम्रो होइन, त्यो माथि फेरि आफ्नो मान्छे पाउँदा त झनै राम्रो।
रमाइलो लागिरहेछ? हजुर हजुर हजुर। हो। अनि कहिले फर्किँदै हुनुहुन्छ त?
अब म 1-2 दिन पछाडि फर्किन्छु बाबा।
ए अनि जस्तै अब राजकुमार दाई कुरा लिएर के के भन्नुहुन्छ त मिलन दाईले? उता दाईले के भन्नुहुन्छ अरू कुराहरू?
मोहन दाजुले भन्नुहुन्छ नि भाइको छिटो नागरिकता बनिएदेखि राम्रो हुन्थ्यो, बाबु पनि अब 8मा पुगेपछि चाहियो होइन, के अरे के जन्मदर्ता त बनाइसकेको छ होइन,
मोहन दाजुले। हजुर।
मेरो चाहिँ बनायो, अब
दाईको चाहिँ बन्नु बच्चाको चाहिँ भएन, केही
बाबुको छैन, बाबुको
बच्चाहरूको
पनि भएन।
जन्मदर्ता चाहियो, 8मा पुगेपछि त अनिवार्य खोज्छ नै स्कुलले, त्यतिको लागि अब आफ्नो त जसो तसो गरेर ल जसुकै ठिकै छ होइन, बिति नै गयो, बाबुको लागि त हामीले हेर्नु पऱ्यो नि, छिटो भएदेखिदेखि हुन्थ्यो।
हजुर
अनि फेरि केही किनबेच यसो केही लिउँ भन्दा पनि नागरिकता छैनन्, केही पाइएन, सबैभन्दा त हामीलाई त्यही हो मुख्य कुरो।
त्यो त मिल्दैन।
टेन्सनमा हुनुहुन्छ नि, गुनासो गर्नुहुन्छ नि।
ए अनि जस्तै उहाँ जुन तपाईँ त पछि बिहे गरेर आउनु भएको, उहाँ के अनि पहिला बालापनमा कस्तो थियो उहाँ, केही थाहा तपाईँलाई के भन्नुहुन्थ्यो दाइले?
हजुर हजुर, त्यो मलाई थाहा छैन बाबु।
होइन दाजु भन्नुहुन्थ्यो, हाम्रो भाइ हुनुहुन्थ्यो राजकुमार भाइ, हामीले सानैमा भेटाएर पालेको भाइ पनि पो छ त। किन उता हाम्रो फेरि दुईवटा मेरो सासू, उता कान्छी सासूपट्टि छोरा छैन होइन, तिनजना मेरो बहिनीहरू हुनुहुन्छ नन्दहरू।
हजुर।
2 वर्ष 3 वर्षमा जाने गर्थेँ।
अनि कान्छी आमा भनौँ न, हाम्रो दुईवटा आमा, कान्छी आमाले राख्नुभएको मेरो छोरा। अब यतापट्टि तिन भाइ छ, मतिर छोरा छैन, मेरो छोरो हो भनेर झन् झन् खुसी लाग्यो नि।
हजुर।
अब होइन दुईतिर एउटा यता तिन भाइ भयो भने उता एक भाइ हुँदाखेरि झनै खुसी लागेको थियो।
ए उहाँलाई चाहिँ छोरा बनाएर राख्नु भयो, एक्लो छोरो भनेर। ए सासूको दुइटा, उसको छोरो नभएपछि।
छोरो भएर नभएपछि हामी पति चाहिँ तिन भाइ, म चाहिँ जेठो, अनि उता कान्छीपट्टि तिनजना मेरो बहिनीहरू हुनुहुन्छ नन्दहरू, अनि उतापट्टि छोरो थिएन, अनि छोरो ल एक भाइ चाहिँ मेरो छोरो हो भनेर भन्नुभएको थियो आमाले।
ए हजुर। ए ए
अस्मिता जुरेली भन्दैन रेस्लर खेल्ने हाम्रो नेपालको भान्जी नै हो।
हजुर हजुर। हो।
भान्जी
म हाम्रो मोहन दाईको हाम्रो मेरो पनि पऱ्यो नि
ए
जेठी दिदीको छोरी।
आफ्नै जेठी दिदीको।
ए जुन रेस्लर हुनुहुन्छ अहिले?
त्यो दिदी हामी एउटै दिन परेको एउटै गाडीमा, तर उहाँहरू उता कोटेश्वर पेप्सी कोलापट्टि जानुभएको रहेछ, हामीलाई चाहिँ यताबाट लिएर ट्राभल
भान्जी हो हाम्रो जेठी भान्जी।
ए अहिले भेटघाट हुन्छ हुँदैन दाइको?
एकचोटि
भएको छ छैन?
अब
उहाँसँग दिदीसँग छैन, भान्जीसँग चाहिँ एकचोटि फोन भएको थियो।
भान्जीसँग चाहिँ फोनसोन हुन्छ।
यहाँ सुटिङ गर्दाखेरि चाहिँ फोन नम्बर लिएर त्यो कुल खानदानकोसँग हिँड्ने उहाँकै सँगै पार्टनर छ, त्यो दिदी फिल्म पनि खेलेर हिँड्नुहुन्छ होइन नि, हो उहाँसँग फोन गरेर गरेको थिएँ। अनि त्यति हो, त्यहाँदेखि त छैन।
ए ल ठिक छ, यस्तै कुराहरू भइरहेछ। अन्तिममा अनि के भन्न चाहनुहुन्छ हजुर?
म चाहिँ के भन्छु भने नि भाइ, छिटै मेरो भाइको नागरिकता बनियोस्, प्रशासन कार्यालय पनि छिटै नै होइन, चाँडै भएदेखि अलिक राम्रो हुन्थ्यो। अब यत्रो त जानुभयो, यत्रो धाउनुभयो, हजुरहरूले पनि धेरै नै गरिदिनु भएको छ। म धेरै धेरै खुसी छु। प्रशासन कार्यालय पनि मेरो कुरो सुनिदिनुहोस् होइन, भाइको नागरिकता चाहिँ छिटै नै होस्, त्यही नै भन्न चाहन्छु।
दाइ के भन्न चाहनुहुन्छ?
हजुर अब हामी अब अस्ति बोलाउनु भएको थियो, अब चाहिँ जानु पर्ला भनेर भने सबैजनाले आउनु भन्ने कुरा गरे उता घरतिर, अब जानु पऱ्यो त्यही भन्ने सल्लाह गरेका छन्।
दाइ के भन्न चाहनुहुन्छ? काम अलिअलि चल्दै होला होइन, यता के भइरह?
काम त के चल्नु नि अहिले छैन, टाक्रा टाक्रुटी अस्ति अलिअलि भएको थियो।
हजुर।
छैन नि, बसी बसै नै हुनुहुन्छ।
मेन इम्पोर्टेन्ट त त्यो पो छ, सबैजनाले जानु यहाँ काम भनेको त
नागरिकता।
नागरिकता छ।
पछि आएर गर्नु, फेरि पछि उता घरसर हालेर उ गर्ने गर्नु भनेको छ नि सबैले।
अब जे होस् तपाईँ चाँडै जाँदै हुनुहुन्छ। हुन्छ ल दिदी, हजुरलाई नि केही कुरा भनिदिनु भयो होइन, थाहा पाएको कुरा भनिदिनु भयो।
हजुर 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 हस्।
हुन्छ, हस्, धन्यवाद। हस् हस् दाइ ल।